अर्को मान्छे छ, त्यसलाई दिन्छु भने नि ठिकै छ,
इमान्दारलाई भोट दिनु पर्यो।
केही फरक पर्दैन।
इमान्दारलाई भोट जिताएर दिएर जिताउनु पर्यो।
हो कि होइन? साह्रै मनपर्छ। म त्यो भन्छ नि, मैले 35, यहाँ एकजना बुढोले भन्थ्यो 35 वर्षदेखि एउटै पार्टीमा दिएको छु, दिएको छु भन्थ्यो। ल उसैलाई त के बाजा गर्दैन है, तपाईँहरू मन पर्दैन भने प्रश्न सोध्नुहोस्, पत्रकारहरूले मात्र सोध्ने भन्ने छैन, जनताले प्रश्न सोध्ने हुन्छ। ल ल, यो हल्ला गरेको अलिअलि मान्छेहरू आउन थाल्यो। ओ अमेरिकाबाट ऊ सरिता भन्ने मान्छे पनि बहिनी पनि आएको छ, हेर्छ, फोटो खिच्छ, हाँसा छ। हत्तेरी, ऊ एउटा पत्रकार हरिकृष्ण भन्ने पत्रकार बल्ल यहाँ देखा पर्यो। मलाई चाहिँ धोकेबाज, भौडा, मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भने छन्। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो है। त तपाईँले यसो फेसबुकमा हेर्नु होला, त्यो भाइलाई चिन्नु मन छ भने। जेसुकै भनुन्, केही फरक पर्दैन। म चाहिँ भागेको होइन, धोका दिएको होइन, म आफैले धोका पाएको हुनाले अब जनतालाई गर्न खोजेको काम धोका कहिले हुन्छ भने मैले काम गरिनँ भने धोका हुन्छ। कोही बाजा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। हगि म केही बाजा गर्दैन, तर मैले सकेको कुरा गर्छु। मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म। मलाई पनि अरूको जस्तोसँग तुलना नगर। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ। यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है। म चाहिँ एउटा जानकारी दिन आएको हो। म त्यसको भोटको लागि
त्रिपुरमा भोट हाल अब 21 गते गएर फागुनको।
यो म चाहिँ एउटा सांसद बन्नको लागि यो बने पनि काम गर्छु, नबने पनि काम गर्छु, तर बन्यो भने सजिलो हुन्छ। अरूलाई चाहिँ म चाहिँ सकभर मिलाउने प्रयास गर्छु। युवाहरूले भनेको मान्छ, बुढोहरूले मान्दैन। त्यस कारणले मैले मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन। म चाहिँ एउटा टोली हुन्छ, युवाहरूको टोली हुन्छ। युवाहरूसँग चाहिँ गरेर चाहिँ योजना बनाउँछु के के गर्नुपर्ने देश विकासको लागि, त्यसरी चाहिँ म अगाडि बढ्ने हो। अरूलाई चाहिँ म के अरे अरू नेताहरूको जस्तो म नेता होइन। अब यही चुनाव चिन्हमा मलाई चाहिँ विश्वास लाग्छ भने त्यसले चाहिँ त्यहाँ गएर केही गर्ला भन्ने जस्तो लाग्छ भने भोट दिनुहोस्। लाग्दैन होइन, मेरो त साह्रै मनपर्ने अर्को मान्छे छ, त्यसलाई दिन्छु भने नि ठिकै छ,
इमान्दारलाई भोट दिनु पर्यो।
केही फरक पर्दैन।
इमान्दारलाई भोट जिताएर दिएर जिताउनु पर्यो।
हो कि होइन? साह्रै मनपर्छ। म त्यो भन्छ नि, मैले 35, यहाँ एकजना बुढोले भन्थ्यो 35 वर्षदेखि एउटै पार्टीमा दिएको छु, दिएको छु भन्थ्यो। ल उसैलाई त के?